Hello everyone, you're watching Yoho TV HD and this is the show Gossip. र आज गसिप चाहिँ हामी एकदमै बाहिर छौँ फिल्डमा and actually here we are for the जालमै पार्सुको यो हाम्रो प्रिमियर सोमा छौँ हामी। So let's go for the premiere show and it's going on.
Album, गीत, भिडियोको सार्वजनिकरणको यो पहिलो कार्यक्रममा हामी छौँ। ग्रीष्म ब्रोडकास्टिङ प्राइभेट लिमिटेड भन्ने बित्तिकै इभेन्टहरू गर्ने यो संस्था हो। यसले साङ्गीतिक कार्यक्रमहरू, टुरहरू गरिराखेको छ र नेपालको नम्बर 1 इन्टरटेनमेन्ट फिल्डमा इभेन्टहरू गर्नेमा ग्रीष्माको नाम आउँछ। यो नम्बर 1 भएको छ। यसका कामले गर्दा सुरुवात रामकृष्ण ढकालजीको एकल साँझबाट भएको थियो र बृहत रूपमा याकेनृति होटेलमा जुन भयो नेभर सिन बिफोरको रूपमा सो परिचित भएको थियो। त्यहाँबाट यात्रा सुरु गरेर विदेशमा, स्वदेशमा, विभिन्न ठाउँमा ग्रीष्माले इभेन्टहरू गर्दै अगाडि बढिरहेछ। कलाकारहरूलाई, गायक गायिकाहरूलाई सम्मान गर्दै अगाडि बढिरहेछ, हौसला प्रदान गर्दै अगाडि बढिरहेछ। र अब ग्रीष्माले म्युजिक भिडियो एल्बम पनि गर्नुपर्छ भन्ने सोच बनाइसके पछाडि अब एल्बम र भिडियोको तयारीमा लाग्दाखेरि पहिलो कोसेली स्वरूप यहाँहरूमाझ प्रस्तुत हुन लागेको छ आज गीत र भिडियो दुवै एकैचोटि रिलिज भनौँ, अडियो र भिडियो। र यो अडियो र भिडियो पनि अलिक विशेष र खास लाग्न सक्छ। यो कमर्सियल नम्बर हो, फेरि यो एकदम सन्देश दिने खालको होइन कि रमाइलो एउटा मनोरञ्जनका लागि विचार गरेर एउटा राम्रो खालको भिडियो तयार पारौँ क्वालिटीको, र गीत पनि सुन्दाखेरि आनन्द आओस्, रमाइलो, मान्छेलाई रमाइलो बनाओस् भन्ने हिसाबको एउटा गीत जालमै पार्छु भन्ने गीत तयार भएको छ र ग्रीष्माले यो प्रस्तुत गर्दैछ। र ग्रीष्म ब्रोडकास्टिङ मिडियाको यो पहिलो प्रस्तुति अडियो भिडियो जालमै पार्छुमा तपाईँहरू सबैजना आइदिनु भएको छ। म सबैलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु। र अब यहाँहरूलाई साक्षी राखेर पहिलोचोटि भिडियो हामी देखाउँदैछौँ यहाँहरूलाई। र यो भिडियोमा स्वर अथवा यो गीतमा को हुनुहुन्छ भन्दा स्मिता दाहाल। म स्मितालाई अगाडि बोलाउँछु। स्मिताको कुरा गर्दाखेरि स्मिता सानै हुँदाखेरिदेखि स्मिताको साङ्गीतिक गतिविधिमा म इन्भल्भ छु। स्मिताको गीत राम्रो रेकर्ड भएको थिएन, कन्सर्ट भएको थियो झापामा, सरोजजी यहीँ हुनुहुन्छ, त्यतिखेर स्मिताको कार्यक्रममा बोल्ने मौका मैले पाएको थिएँ। र त्यो सँगसँगै जति पनि आज स्मिताको एल्बमहरू आएको छ, गीतहरू रिलिज भएको छ, हरेकमा म जोडिएको छु। स्मिताको बारेमा बोल्न पाएको छु, गीतका बारेमा चर्चा गर्न पाएको छु। यस हिसाबमा म भाग्यमानी मामा पनि हुँ। एकचोटि मेरा लागि पनि ताली, किनकि स्मिताको स्वर सानोमा जति मिठो थियो त्यो बाल्यकालमा एउटा बाल गायिकाको रूपमा, अहिले म्याच्योर्ड हुँदै जाँदाखेरि त्यो स्वरमा अझ बढी निखारता र मिठास बढेको छ।
होइन ब्रो, यता उता टाउको नगर्नु।
अब स्मिताको स्वर चलचित्रमा पनि आइसकेको छ पार्श्व गायिकाको रूपमा पनि।
हजुर, यता।
अब एल्बममा त धेरै गीतमा सुन्न सकिन्छ स्मितालाई। र आज स्मिताको स्वरमा अलिकति फरक र नौलोपन हामीले महसुस गर्छौँ, किनकि मेलोडी नै सोही अनुसारको बनिएको छ, जालमै पार्छु। र यो गीतको गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ आशिष अविरल। म आशिषजीलाई अगाडि आमन्त्रण गर्छु। आशिषजी। र अब आशिषजीको कुरा गर्दाखेरि अलिक फरक खालको गीत कम्पोज गर्नेमा अथवा भनौँ मेलोडी बनाउनेमा, एरेन्ज गर्नेमा आशिषजीको नाम आउँछ। र अब भिडियोका कुरा गर्दाखेरि मोडलको कुरा सबैभन्दा अगाडि आउँछ र यो गीतमा आँचल शर्मा, नेपाली चलचित्रकी सशक्त नायिका, व्यस्त नायिका, भिडियोमा पनि त्यति नै व्यस्त नायिका, हिट फिट जताततै आँचल। र आँचलको गजबको नृत्य अभिनय हामी देख्न सक्छौँ। र आँचललाई साथ बिजु पार्कीले दिनुभएको छ। र बिजु पार्की भनेको चाहिँ भारतमा बस्नुहुन्छ उहाँ, कोरियोग्राफर हो, नेपाली हो। यही गीतका लागि भनेर भारतदेखि यो भिडियोमा उहाँ खेल्नु आउनु भएको छ। र गजबको कम्बिनेसन एउटा भिडियो बडो आकर्षक बनाएको छ। अहिले एकैछिनमा हामी हेरिहाल्छौँ। र टिम यही हो, कुरो मैले यहाँहरूमाझ राखि नै हालेँ। अब भिडियो हेरिसके पछाडि थप चर्चा र कुराहरू हुन्छन्, आफ्नो विचार उहाँहरूले राख्नुहुनेछ।
यो गीत चाहिँ अब मैले पहिला गाइरहेको भन्दा एकदमै भिन्न खालको छ, भिन्न खालको गीत हो यो चाहिँ। र एकदमै थ्याङ्कफुल छु, मलाई विश्वास गरेर यो गीत मलाई सुट हुन्छ भनेर यो गीत मैले गाउन पाएँ, एकदमै थ्याङ्कफुल छु। त्यसको लागि चाहिँ आशिष अङ्कल एकदमै thank you भन्न चाहन्छु, किनभने यस्तो राम्रोसँग गाइड गर्नुभयो मलाई रेकर्डिङको बेलामा पनि, र त्यही कारणले चाहिँ I think मैले चाहिँ यो तपाईँहरूमाझ राख्न पाएँ। Thank you.
Thank you.
यो गीतको बारेमा भन्नुपर्दाखेरि अब सबैजनाले भन्नुभयो जस्तै गरेर एकदमै अब खास गरेर स्मिताको बारेमा त हामीले उसको एउटा तोते बोली फुट्दैदेखि गीत गुनगुनाउने हामीले परिवारको तर्फबाट सुन्दै आएको।
र तोते बोली हुँदादेखि नै गीत गाउने उसको एउटा बालपन र त्यसपछि बाल गीतहरू हुँदै अहिले एउटा परिपक्व गीत यहाँ प्रस्तुति भइसकेको छ। अब यो गीत समग्रमा भन्नुपर्दाखेरि योभन्दा अगाडिका गीतहरू पनि सबै क्षेत्रलाई समेटेर गीतहरू अब स्मिताले गाएको र अहिलेको यो गीत चाहिँ अलिकति युथ जेनेरेसनलाई चाहिँ अलि बढी लक्षित गरेर छ कि भन्ने मलाई लागेको छ र अहिलेको युवा पिँढीलाई यो गीतले अलिकति सबैलाई अलिकति रोमान्टिक बनाउँछ भन्ने मलाई लागेको छ। र खास गरेर ग्रीष्म ब्रोडकास्टिङ लगायत सम्पूर्ण कलाकार टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीतले सम्पूर्ण नेपालीहरू, त्यसमा पनि युवाको मन मनमा पस्न सकोस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
म सुट छोडेर आएको छु, उता मान्छेले नि मलाई एकदमै कल गरिसक्नुभयो, मलाई एकदम गाह्रो भइरहेछ, त्यही भएर म हजुर सबैलाई बिदा माग्न चाहन्छु। नमस्ते, thank you, thank you, thank you.
Thank you, thank you, thanks for coming. अब माननीय मन्त्रीज्यूका कुरा।
गीतको शब्द, त्यसपछि गएर सङ्गीत, नृत्य लगायतको समग्र टिमको यहाँ निकै सुन्दर जमघट भइराखेको छ र सँगसँगै मनोरञ्जनका क्षेत्रमा निरन्तर रूपमा खटिरहनुहुने प्रतिष्ठित व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ र मनोरञ्जनको क्षेत्रमा निरन्तर रूपमा आफ्नो पत्रकारिता जगतबाट मनोरञ्जन प्रदान गरिदिनु हुने पत्रकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई सबैलाई परिवारको तर्फबाट विशेष धन्यवाद।
नमस्ते everyone, you're watching Yoho TV HD and yeah, this is the show Gossip. र गसिपमा आज चाहिँ हामी एकदमै फिल्डमा छौँ, बाहिर छौँ एन्ड एउटा सङको प्रिमियर सोमा थियौँ हामीहरू र here we have got जालमै पार्छु सङको प्रिमियर सोमा को जुन जालमै पार्छु सिङ्गर हुनुहुन्छ हामीसँग। So let's have a conversation with her. Welcome to our show.
Thank you so much.
It was great to watch that video as well as तपाईँको भोकल पनि, it was so nice.
Thank you, thank you so much.
I hope it's going to be a great होइन तपाईँको।
Really hope so.
Anyways, good luck for that as well.
Thank you so much.
So I have got एउटा एकदमै क्युरियोसिटी जागेको कुरा चाहिँ के हो भने होइन, अब it's like a very यो भेरी यङ होइन, यति सानै उमेरमा यस्तो प्रगति भइरहेछ होइन। सो अरू एल्बमको अरू गीतहरू पनि छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ कहिले लन्च हुँदैछ त?
अब चाहिँ मेरो खास गरी अब पढाइले गर्दाखेरि चाहिँ म त्यति धेरै मिडियामा आइरहेको थिइनँ पहिला। सो अब पढाइ पनि सकेर अहिले ऊ भइरहेको बेलामा, फ्री भइरहेको बेलामा चाहिँ अब निकै छ गीतहरू आउँदैछ। अब यही एल्बमको नेक्स्ट सङ पनि अब छिटै मेबी सुट हुन्छ होला र अरू अरू सङहरू पनि आउन बाँकी छ।
बाँकी छ। सो अर्को एउटा क्युरियोसिटीको कुरा चाहिँ it's like हुन्छ नि, अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको जुन एउटा रिलेसनको हिसाबले होइन, नाताको हिसाबले कतिको सपोर्ट पुग्छ तपाईँलाई यो म्युजिक फिल्डमा, कतिको सपोर्ट भइरहेछ?
मलाई एकदमै सपोर्ट छ, हरेक बाट चाहिँ सपोर्ट छ मलाई, फ्यामिली भयो, फ्रेन्ड्सहरू सबैतिरबाट चाहिँ एकदमै धेरै सपोर्ट छ मलाई।
लाइक हुन्छ नि, अब एउटा त्यो राजनीतिक नाता जुन राजनीतिक हिसाबले पनि अब लाइक हुन्छ नि उहाँहरूले चिनाजानाकोबाट होइन, जुन सपोर्ट चाहिँ कस्तो टाइपको छ भन्न खोजेको मैले चाहिँ, लाइक हुन्छ नि।
फ्यामिलीबाट भन्नुभएको? फ्यामिलीबाट त अब सिङ्गर बन भनेर सानैबाट पुस गर्नुभएको मलाई। इनफ्याक्ट फ्यामिलीले नै हो मलाई पुस गरेर सिङ्गर बन्नुपर्छ भनेर यो एउटा पर्टिकुलर एउटा ठाउँ एस्टाब्लिस गरिदिनु भएको चाहिँ फ्यामिलीले नै हो। सो एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ मलाई।
ओके, सो होप सो हामीले फ्युचरमा एकदमै राम्रो राम्रो प्रोजेक्टहरू त्यसो भए सुन्न पाउँछौँ, हेर्न पाउँछौँ।
Thank you, thank you.
Thank you so much. So we are at the end of the Gossip, and yeah, don't forget to like, subscribe and comment. Yoho TV HD like definitely तपाईँ like, subscribe, comment गर्न सक्नुहुन्छ and Gossip लाई पनि। Today we had got a very good like हुन्छ नि moment here in the field, जहाँ चाहिँ हामी premiere show of जालमै पार्छु सङको प्रिमियर सोमा थियौँ। Thank you so much all of you for watching. For now, bye bye.